नमस्कार यहाँहरूलाई। आज हामी कफीको काटछाट कसरी गर्न सकिन्छ भन्ने बारे सिकाउन गइरहेका छौँ। विशेष गरी कफीका माथि रहेका हाँगाहरूलाई बिस्तारै हामीले माथि गएका हाँगाहरूलाई बिस्तारै हटाउँदै जानुपर्दछ, किनकि त्यो हुँदाखेरि हाम्रो बोट धेरै ठुलो हुन पुग्दैन, जसले गर्दाखेरि उत्पादन पनि हामीले तलै राम्रोसँग टिपेर चाहिँ हामीले लिन सक्छौँ र सँगसँगै त्यसको उत्पादन पनि राम्रो हुने गर्दछ। सँगसँगै बिरुवाको साना साना टुसा आएका हाँगाहरूलाई पनि हामीले हटाउँदै जानुपर्छ र त्यसै गरी हाँगाहरूलाई पनि, थोरै हाँगाहरूलाई पनि हामीले हटाउँदै जाने र तल फेदमा रहेका हाँगाहरूलाई हटाउने, जसले गर्दाखेरि एउटा हामीले भोलि व्यावसायिक रूपमा चाहिँ हामीले राम्रो उत्पादन लिन सक्छौँ। र काटछाट गर्दाखेरि निकै ध्यान दिनुपर्ने हुन्छ र आगामी वर्षको लागि पनि कति हाँगाहरू राख्ने र कुन कुन हाँगाहरूमा फल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने बारे पनि ज्ञान लिएर आवश्यक प्राविधिक सरसल्लाह लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।